हेलो एभ्रिवान, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel Nepali Kitchen and Vlog. Hope you all are fine. आज चाहिँ म सधैँ जस्तो हजुरमाझ फेरि पनि नयाँ रेसिपीको साथ आइसकेको छु। आज चाहिँ मैले हजुरमाझ एकदमै मिठो बनेर तयार हुने लसुनी पालकको सब्जीको रेसिपी लिएर आइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदमै छिटो हुन्छ र एकदमै मिठो र हेल्दी पनि हुन्छ। यो चाहिँ सबैजनालाई एकदमै मनपर्छ। पालकको सब्जी मन नपर्नेहरूलाई पनि एकदमै मनपर्छ। र ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर चाहिँ मैले पालकको साग लिएको छु, एकदमै फ्रेस हो। यसलाई मैले मजाले धोएर लिएको छु। अब म यो पालकको सागलाई बोइल गर्न गइरहेको छु। बोइल गर्नको लागि यहाँनिर मैले पानीलाई तताउन राखेको छु। पानी पनि तातिसकेको छ। अब बोइल भएको पानीमा चाहिँ मैले यो पालकको सागलाई राख्छु। हामीले ग्यासको हिटलाई चाहिँ एकदमै हिट राख्नुपर्ने हुन्छ, हाई राख्नुपर्ने हुन्छ। अब मैले यहाँनिर एक चम्चा चिनीलाई राखिदिएँ। चिनीलाई पालकमा राख्दा चाहिँ पालकको हरियोपन चाहिँ मेन्टेन रहिरहन्छ, त्यही भएर मैले चिनीलाई राखेँ। अब हाई हिटमा चाहिँ हामीले यसलाई 2 मिनट जति चाहिँ बोइल गर्नुपर्ने हुन्छ, धेरै टाइम चाहिँ बोइल गर्नु हुँदैन। अब चाहिँ यो बोइल भएर रेडी भइसकेको छ। अब ग्यासको फ्लेम मैले अफ गरिदिएँ। यहाँनिर मैले चिसो पानीलाई लिएको छु। अब यो मैले बोइल गरेको पालकलाई चाहिँ यो चिसो पानीमा राख्छु, जसले गर्दा छिट्टै सेलाउँछ र यसको कलर पनि कालो हुँदैन। यसरी चिसो पानीमा राखिसकेपछि अब यसलाई म एउटा मिक्सिङ जारमा राखेर पेस्ट बनाउँछु। यहाँ चाहिँ मैले एउटा मिक्सिङ जार लिएको छु। अब मैले यो पालकको सागलाई यसमा राखेँ, पानीलाई ननिचोरिकन, र पछि हामीले पानी पनि राख्नु पर्दैन, यत्तिकै पिस्दा पनि यसको पेस्ट बन्छ। अब म यसलाई चाहिँ पिस्छु। यहाँ चाहिँ मैले पालकलाई यसरी दरदरा खालको पिसेको छु, एकदमै पेस्ट बनाएको छैन। हामीले पालकलाई चाहिँ यसरी दरदरा गरेर पिस्नुपर्ने हुन्छ, धेरै पेस्ट बनाउनु हुँदैन, जसले गर्दा टेक्स्चर पनि एकदमै राम्रो आउँछ अनि एकदमै मिठो पनि हुन्छ। यहाँ मैले एउटा कचौरामा ट्रान्सफर गरिसकेको छु। यो पालकलाई बनाउनको लागि चाहिने सामग्रीहरू, यहाँनिर मैले टमाटरलाई मसिनो गरी कटिङ गरेको छु, अनि प्याजलाई पनि यसरी कटिङ गरेको छु, हरियो खोर्सानी, अनि त्यसपछि अदुवा, लसुनी पालक भएकोले मैले यहाँनिर लसुनलाई अलिक धेरै लिएको छु, अनि घिउ चाहिन्छ। यति सामग्रीबाट चाहिँ एकदमै मिठो हाम्रो लसुनी पालक चाहिँ बनेर तयार हुन्छ। अब यसलाई बनाउनुतर्फ जाउँ। बनाउनको लागि यहाँनिर मैले प्यानलाई तताउन राखेको छु। यो प्यानमा मैले घिउलाई राखेँ। लसुनवाला पालक बनाउँदा चाहिँ हजुरहरूले घिउलाई नै युज गर्नु भए एकदमै मिठो हुन्छ। घिउलाई चाहिँ एकछिन पग्लिन दिने। यो चाहिँ आफैले घरमा बनाएको घिउ हो, एकदमै मिठो छ। यहाँ घिउ तातिसकेको छ।
अब मैले थोरै जिरालाई राखिदिएँ। त्यसपछि यो प्याज र हरियो खोर्सानीलाई पनि राखिदिएँ। प्याजलाई चाहिँ हामीले राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। अब लसुनलाई पनि राखिदिएँ, अदुवालाई पनि राखिदिएँ। अब चाहिँ यसलाई एकदमै राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ प्याज, लसुन र अदुवाको कलर चेन्ज भइसकेको छ। अब यो स्टेजमा चाहिँ मैले कटिङ गरेर राखेको 3वटा मिडियम साइजको टमाटरलाई राखिदिएँ। टमाटरलाई राखेर राम्रोसँग चलाइदिने। अब हामीले यो टमाटरलाई राम्रोसँग गल्ने गरी पकाउनुपर्छ। अब मैले यहाँ बेसनको पिठोलाई एक चम्चा राखेँ। बेसनको पिठोले ग्रेभी पनि एकदमै राम्रो बन्छ र खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। मैले यहाँनिर एक चम्चा पानीलाई राखेँ, जसले गर्दा यो सबै मसलाहरू छिटै पाक्छ। यहाँ चाहिँ टमाटर एकदमै राम्रोसँग गलिसकेको छ र मसलाहरू पनि पाकिसकेको छ। अब मैले अघि यो पेस्ट बनाएको पालकको पेस्टलाई यहाँनिर राखेँ। यसरी बनाउँदा चाहिँ हामीले पानीको प्रयोग गर्नु पर्दैन। यसरी बनाएको पालक चाहिँ सानो बच्चादेखि वृद्धसम्मका मान्छेहरूलाई चाहिँ एकदमै मनपर्छ र यो एकदमै हेल्दी पनि हुन्छ, एकदमै मिठो पनि हुन्छ। पालक मन नपर्नेहरूलाई पनि एकदमै मनपर्छ। साथीहरू, हजुरहरू पनि एकपल्ट अवश्य यसरी बनाएर ट्राई गर्नुहोला। अब पालकलाई 3-4 मिनट जति चाहिँ यसरी पकाउनु पर्ने हुन्छ र मैले यहाँनिर नुनलाई पनि राखेँ स्वादअनुसार। नुनलाई चाहिँ ठिक्क मात्र राख्नुपर्ने हुन्छ। यो पालक चाहिँ नेचुरल्ली अलि नुनिलो टाइपको हुन्छ। अब यसलाई हामीले राम्रोसँग पाक्न दिने। यहाँ चाहिँ पालक बनेर रेडी भइसकेको छ। अब म यसलाई अर्को भाँडामा ट्रान्सफर गर्छु र फेरि पनि यसलाई झान्नुपर्ने हुन्छ। मैले यो कचौरामा ट्रान्सफर गरिसकेको छु। अब म यसमा तड्का लगाउँछु। यहाँ चाहिँ मैले प्यानलाई तताउन राखेँ, फेरि पनि मैले घिउलाई राखेँ। घिउ तातिसकेको छ, लसुनलाई राखेँ, त्यसपछि रातो खोर्सानीलाई पनि राखेँ। यो चाहिँ फ्राई भइसकेको छ लसुन र खोर्सानी। अब चाहिँ म यो पालकको सागमा यसरी लगाउँछु।
यहाँ चाहिँ फाइनल्ली हाम्रो लहसुनी पालकको साग चाहिँ यसरी बनेर खानको लागि रेडी भइसकेको छ। एकदमै छिटो र एकदमै मिठो तरिकाले यसरी हेल्दी पालकको सब्जी चाहिँ बनाउन सकिन्छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो यो भिडियो? यदि मन परेमा मसँग अलरेडी जोइन हुने साथीहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला र पछि आएर जोइन हुने साथीहरूले लाइक, कमेन्ट, सेयरको साथसाथै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ र मिठो रेसिपीको भिडियो हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking. Bye bye.